ससुरा ज्वाइँ परिवारका 9 जनाको हत्या, विवादास्पद विधेयकमा राष्ट्रपतिको चासो, प्रधानमन्त्रीको अभिव्यक्ति, मुख्यमन्त्रीहरूद्वारा खण्डन लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको हरेक घरमा आगो निभाउने उपकरण अनिवार्यलाई हामीले खास खबर बनाएका छौं।
झापाको अर्जुनधारा नगरपालिकाले आगलागीलाई तत्काल नियन्त्रण गर्न सकियोस् भनेर हरेक घरमा अग्नि प्रतिरोधात्मक सामग्री अनिवार्य रूपमा राख्नुपर्ने नियम लागू गरेको छ। नगरपालिकाको हालै सम्पन्न नगरसभाले नगरभित्रका सबै आवासीय तथा व्यवसायी पक्की घरमा अग्नि प्रतिरोधात्मक सामग्री राख्नुपर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत पंकज भुर्तेलले बताउनु भएको छ। उहाँका अनुसार नगरपालिकाको इजाजत लिएर बनाइएका घरमा अग्नि प्रतिरोधात्मक सामग्री राखेको यकिन भएपछि मात्र नगरपालिकाले घर निर्माण सम्पन्न भएको प्रमाणपत्र दिनेछ। आगलागीबाट ठूलो नोक्सानी हुन नदिन पूर्व सावधानीका लागि नगरपालिकाले गरेको निर्णय नगरवासीको हितका लागि भएको हुँदा यसको कड़ाईका साथ लागू हुनुपर्ने अर्जुनधारा 11 का पुण्य प्रसाद खरेलले बताउनु भएको छ। नगरपालिकामा 14,000 भन्दा बढ़ी परिवारको बसोबास रहेको छ। नगरपालिकाले घरधनीलाई सार्वजनिक सूचना गरी अग्नि प्रतिरोधात्मक सामग्री अनिवार्य राख्न अनुरोध समेत गरेको छ। झापाका 15 स्थानीय तहमध्ये अग्नि प्रतिरोधी सामग्री अनिवार्य गर्ने अर्जुनधारा पहिलो नगरपालिका हो। सो नगरपालिकामा बारुण यन्त्र छैन।